नमस्कार, चुरो कुरो टिभीको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपालको भूमि लिपुलेकमा चीन र भारतले जसरी नेपाल बाहेक गरेर व्यापारिक सम्झौता गरेका छन्, यसमा सरकार बोल्नुपर्ने जति बोल्न सकेको छैन, दिल खोल्नुपर्ने जति खोल्न सकेको छैन। किन सरकार चुपचाप छ? किन सरकारले राष्ट्रिय सहमति गर्दैन? किन नेपालका पार्टीहरू एक ठाउँमा उभिएर लिपुलेकका विषयमा चीन र भारतका विरुद्ध बोल्न सक्दैनन्? जसरी सर्वसम्मत रूपले यिनीहरूले चुच्चे नक्सा पारित गरे, त्यसै गरी लिपुलेकको विषयमा चीन र भारतले जुन किसिमको हस्तक्षेप गरेका छन् यसका विरुद्धमा किन बोल्न सक्दैनन्? आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओली भव्य तामझामका साथ एससीओ सम्मेलनमा भाग लिन चीन पुगेका छन्। उनी त्यहाँको भिक्ट्री डेमा सहभागी हुनेछन् जुन जापानको विरुद्ध हो, र त्यसै गरी उनी त्यहाँबाट फर्के लगत्तै इन्डियाको भ्रमणमा जानेछन् र उनले भनेका छन् मोदी र सीसँग म यो प्रष्ट भाषामा उठाउँछु। के सम्भव छ? एमाले भित्रै ओली यसरी लखेटिएका छन्। आज मात्रै विद्या भण्डारीले वीरगञ्जमा 15 किलोको माला मात्रै लगाएकी छैनन्। एमाले उर्दी जारी गर्दा विद्या भण्डारीलाई स्वागत गर्न नजाऊ भन्दा पनि नेता कार्यकर्ताहरू त्यो कुरा नाघेर विद्याको स्वागतमा गएका छन्। के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी वरिष्ठ अधिवक्ता समेत रहनुभएका विश्लेषक बालकृष्ण न्यौपानेसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
बालकृष्ण न्यौपाने यो लिपुलेक, महाकाली, टनकपुर यी विषयमा राम्रैसँग जोडिनुहुन्छ। यहाँको जीवन नै यस्ता कुरासँग मुद्दा लड्दा लड्दै यहाँसम्म आइपुगेको छ। यहाँले हामीसँगको अन्तर्वार्तामा पटक पटक भन्नुभयो टनकपुरका विषयमा मुद्दा हाल्दा, सन्धि हो कि सम्झौता हो भन्ने विषयमा मुद्दा हाल्दा यहाँको मोटरसाइकलै जलाइयो, अनेक गरियो, यो विगतदेखि यहाँले भन्दै आउनु भएको छ। तर यो कालापानीको विषय छ अथवा लिपुलेकको विषय छ जहाँ अहिले विवाद छ, यो वर्षौँदेखि नेपालका लागि घातक एउटा क्यान्सर जस्तो भएर बसिरहेछ, कसैले समाधान गर्न सक्दैनन्। यो के त्यस्तो यो जटिलता छ कि लिपुलेक कालापानीको विषय सधैँका लागि समाधान भएर नेपालको भूमिमा नेपाली सुरक्षाकर्मी बस्न नसक्ने दिन किन बनिरहेछ? यो कहिले समाधान किन हुँदैन? मैले यहाँबाट सुरुवात गरेँ।
यो कालापानी र लिपुलेकको विवाद बुझ्नुभन्दा अगाडि हाम्रा देशमा जति जतिखेर राजनीति परिवर्तन हुन्छन्, केही राजनीतिक घटना घट्छन्, त्यो हरेक घटनामा एक एकवटा प्राकृतिक स्रोत अथवा हाम्रो जमिन गुमेको छ
प्रत्येक परिवर्तन,
प्रत्येक परिवर्तनमा। अनि गुम्छ, हामी विरोध गर्छौँ, फेरि त आउँदैन, गयो।
गयो भने गयो।
7 सालमा जब नेपालीमा प्रजातन्त्र आयो, प्रजातन्त्र आइदिए बापत मातृका प्रसाद कोइरालाले कोशी नदी बुझाउनु भयो भारतलाई। हामी जुन देख्छौँ राजविराजबाट विराटनगर जाँदा कोशी सम्झौता, खुब कोशी सम्झौताको कम्युनिस्टले विरोध गरे, नेपालीले पनि विरोध गरे, एक थोपो एउटा रौँ पनि हल्लिएन।
कोशी सम्झौता
जब 2015 सालमा नेपाली काङ्ग्रेस बहुमतको सरकार बन्यो, बहुमतको सरकार बनेपछि त्यो बापत हामीहरूले बीपी कोइराला, मातृकाका भाइ बीपी कोइरालाले गण्डक बुझाउनु भयो, गण्डक सम्झौता गर्नुभयो। भनेपछि यो नारायणी नदी नेपालतिर कमिला हिँड्छन्, भारततिर नारायणी नदी जम्मै जान्छ। त्यसपछि 19 सालमा जब नेपालमा पञ्चायत व्यवस्था आएपछि 46 सालसम्म कुनै नदी नाला र प्राकृतिक स्रोत गुमेन त्यो कालखण्डमा
19देखि 46
19देखि 46 सालमा। अब 46 सालको परिवर्तन किन भयो त? परिवर्तन हुने कारण त हुन्छ। टनकपुरबाट जब शारदा ब्यारेजले पानी भारतलाई पुर्याउन छोडो, टनकपुरमा ब्यारेज बनाएर दिल्लीदेखि पन्जाबसम्म भारतले पानी लान नहर बनायो, खरबौँ डलर खर्च गरेर। अनि त्यो एफ्लक्स बन्ड बाँधेर त्यहाँ बाँध बाँध्ने बेलामा त्यतिखेरका राजा अथवा पञ्चायत व्यवस्थाले यो बाँध बाँध्न हामी दिँदैनौँ तिमीलाई, तिमीले हामीलाई सोध्दै नसोधी नहर बनाउने भनेर बाँध बाँध्न इन्कार गर्यो, बाँध दिएन। बाँध नदिएपछि एकजना जीवराम भण्डारीसँग एकजना के भट्टराई जस्तो लाग्छ मलाई, रको एउटा किताब देखाउँछन् उनी, रको हाकिमको, नेपालमा बहुदलीय व्यवस्था ल्याउने निर्णय पहिले भारतको रले गर्यो। हेर्नुहोस् है, अब नेपालमा बहुदलीय व्यवस्था ल्याउनुपर्छ, अब पञ्चायत व्यवस्था भएन। किन भएन भन्दाखेरि टनकपुरको ब्यारेज बाँध बाँध्न दिएन। जब नेपालमा बहुदलीय व्यवस्था आयो अनि आम निर्वाचन भएर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भए,
फेरि बीपीकै दाजुभाइ
भाइ कान्छो भाइ,
तिनैजना प्रधानमन्त्री भए, तिनैजनाले
तिनैजना कान्छा भाइ, तिनैजनाले टनकपुर बुझाए।
राष्ट्रघात गरे।
टनकपुर बुझाउँदा के के बुझाए भन्दाखेरि टोटल पानी बुझाए, हाम्रो करिब 10 चाहिँ स्क्वायर किलोमिटर जमिन बुझाए। त्यस बापत 1 मेगावाट भन्दाखेरि चाहिँ नेपाली जनतालाई 1 लाख युनिट भनियो, त्यो 1 मेगावाट हो। अनि सन्धि गरेको चाहिँ होइन, समझदारी गरेको हो भनेर सन्धि गरेर आए। अनि मैले प्रश्न उठाएँ, यो राज्य राज्यको बिचमा त सन्धि सम्झौता जे नामाकरण गर त्यो सन्धि हो। त्यो नेपालको जलस्रोत बाँडफाँड हुँदैछ, प्राकृतिक स्रोतको बाँडफाँड हुँदैछ। संविधानको धारा 126 बमोजिम व्यापक र दीर्घकालीन असर गर्नेछ, 2/3बाट पास गर्नुपर्छ भनेपछि त्यतिखेरका भारतका चाहिँ नरसिंह राव थिए, सायद बीबी नरसिंह राव त्यतिखेर परराष्ट्र मन्त्री थिए।
पीबी
हामी सर्वोच्च आसमा बहस गर्दै थियौँ।
प्रधानमन्त्री होला,
होइन, प्रधानमन्त्री, मलाई प्रधानमन्त्री नै भन्नु छ, प्रधानमन्त्री।
प्रधानमन्त्री हो पीबी
अनि नेपालका प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीले थप एउटा सम्झौता गरे। त्यतिखेर प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले मुद्दा सुनवाई भइरहेको थियो। सुनवाई हुँदाखेरि अनि उहाँले के भन्नुभयो भने अब भारत र नेपालको प्रधानमन्त्रीको बिचमा अर्को सम्झौता भएछ, यो सम्झौता महान्याधिवक्ताले यहाँ पेश गर्नुभयो, तपाईँहरू आएर यो भित्र हेरिदिनुहोस् न,
इजलासमै।
होइन बाहिर मतलब चेम्बरमा। अनि हामीहरूले के भन्यौँ भने यो जनताको कुरो हो, हामी तपाईँको चेम्बरमा गएर यो कागज हेर्दैनौँ, तपाईँ पनि इजलासमा आएर बस्नुहोस्, हामी पनि पछाडि जनता राखेर यता आउँछौँ बस्छौँ र ती हेरौँला भन्यौँ। हामीहरूले त्यसलाई मान्यौँ। मानिएनपछि पछि बहस भयो, छलफल भयो। छलफल हुँदा अदालतले यो त व्यापक र दीर्घकालीन असर गर्नेछ, यो हाम्रो प्राकृतिक स्रोतको बाँडफाँड हो, हाम्रो जमिनको हक गएको छ, यसलाई चाहिँ संसदले जम्मै कुरो हेरेर दीर्घकालीन असर गर्ने छ कि छैन, भूमि गुमेको छ कि छैन भनेर हेर्नु भनेर आदेश जारी गर्यो। आदेश जारी गरेपछि अनि एमालेवाला आए। एमालेवालाले के भनेछन् भारतलाई भने हामीहरूलाई तपाईँहरू सत्तामा पुर्याइदिनुहोस्, गिरिजा प्रसाद कोइरालाले त टनकपुर मात्रै बुझाएका छन्, हामी महाकाली नै बुझाइदिन्छौँ तिमीलाई। उनीहरूको इन्टरनल सम्झौता भयो,
यो तपाईँहरूको आशंका हो कि साँच्चीकै सम्झौता भयो?
पास गर्यो नि त। हेर्नुहोस् है,
पास त काङ्ग्रेसले पनि गर्यो, नेतृत्व काङ्ग्रेसकै थियो नि,
होइन तर मुख्य यसलाई अगाडि बढाउने मान्छे चाहिँ एमाले।
हो र?
किन एमाले भन्दाखेरि सबभन्दा बढी यो महाकाली सन्धिबाट फाइदा हुन्छ भनेर जनस्तरमा तपाईँको प्रचार गर्ने मान्छे अहिले प्रधानमन्त्री केपी शर्मा ओली। के भने महाकाली सन्धि भारतलाई पास गरेर दिएपछि वार्षिक 1 खरब 21 अरब आउँछ, अब हाम्रा दुःखका दिन गए, अब पश्चिमबाट सूर्य उदय हुने भयो, त्यति बिजुली आउँछ हामीहरूलाई भनेर गुड्डी हाँके। अब नेपाली जनता त त्यतिखेर केपी शर्मा ओलीले बोलेको, त्यसपछि माधव नेपालले बोलेको, त्यतिखेर गिरिजा प्रसाद कोइरालाले बोलेको त त्यो चाहिँ रामको बाणीभन्दा कडा बाणी हुन्थ्यो। नेपाली जनताले ल ताली बजाएर पास गरेर आयो। ताली जब संसदमा 2/3बाट पास भएपछि त्यहाँ एउटा अहिले शेरबहादुर देउपाको एउटा चाहिँ भनाइ आउँछ फेसबुकमा, राजा वीरेन्द्रले शेरबहादुर देउपा भारतमा भ्रमण जानुभन्दा अगाडि के भनेका रहेछन् भने उहाँलाई यो महाकाली सन्धि राष्ट्रघाती छ, देशलाई असर गर्छ, यो सन्धि तपाईँ भारतमा गएर खारिज गरेर आउनुहोस् है भनेर, पास नगर्नुहोस्, खारिज गर्नुहोस्, संसदमा होइन भारत जाँदा सन्धिमा सही गरेर जाँदा, पास त पछि आएर पास भयो, सन्धिमा हस्ताक्षर नगर्नुहोस्।
पास नगर्नु, सन्धिमा हस्ताक्षर नगर्नु,
अनि उनी के भन्छन् भने म त्यही कामका लागि आएको, राजाले त पास नगर भन्छन्, म त्यही पास गर्नलाई जाँदैछु, सन्धि गर्नलाई जाँदैछु भने चाहिँ अब त्यहाँ देखियो। अब महाकाली सन्धि कसले गरो भन्दाखेरि उफ्री उफ्री केपी शर्मा ओलीले गरे। हेर्नुहोस् है, अनि अहिले कालापानी र लिपुलेकको विवाद कहिलेकाहीँ कोही कोही एमालेका नेताले के भन्छन् भने महाकाली सन्धि गर्दा हामीले गल्ती गरेछौँ। महाकालीको कुन काली चाहिँ शिर हो त? लिम्पियाधुराबाट आउने काली नदी हो कि यताबाट चाहिँ लिपुलेकबाट आउने चाहिँ काली नदी भन्नेमा हामीहरूले छुट्याएनछौँ।
सक्कली काली, नक्कली काली
जो अहिले विवाद त्यसैमा छ।
हो।
नेपालीले भन्छन्, नेपाली जनताले है, सरकारले भन्दैन, नेपाली जनताले भन्छन् लिम्पियाधुराबाट आएको काली नदी। भारतीय पक्ष भन्छ तपाईँको लिपुलेकबाट आएको सानो मन्दिर छ अरे त्यहाँ, त्यो मन्दिरबाट कालीको मन्दिर बनाएको छ अरे, पोखरी पनि खनाएको छ अरे।
त्यहाँ पोखरी पनि खनेर, पोखरी खनेर।
अनि अन्तर्राष्ट्रियमा एउटा अन्तर्राष्ट्रिय कानुनमा एउटा व्यवस्था के छ भने कुनै नदीलाई सीमा भनियो भने त्यो नदी कहाँसम्म चाहिँ त्यसको नामाकरण गरिन्छ त? कुन चाहिँ नदी त? नदी त 50वटा मिल्दै आउँछन्, माथिबाट जोडिँदै
तर त्यो सन्धिमा चाहिँ बहुसङ्ख्यक नदी चाहिँ सीमा नदी हुनेछ भन्ने छ क्या त्यहाँ
होइन भने ल सीमा नदी पनि मान्यौँ, तर कहाँ हो त त्यसको शिर? अहिले विवाद त शिरमा छ। लिम्पियाधुराबाट आएको नदी शिर हो कि यता चाहिँ के हो भने चाहिँ यो लिपुलेकबाट आएको नदी चाहिँ शिर हो भन्ने। र अन्तर्राष्ट्रिय कानुनमा एउटा कानुनी व्यवस्था के छ भने कुनै नदी नालामा त्यो नदीको नामाकरण गर्दा त्यो नदीमा मिसिने सबभन्दा ठुलो धेरै पानी आउने नदी नै त्यो नदीको नामाकरणबाट हुन्छ भन्यो। अब अन्तर्राष्ट्रिय कानुनले चाहिँ के भन्नु भने त्यहाँ मिसिन आउने सबभन्दा ठुलो नदी चाहिँ काली नदीबाट प्रचलित हुन्छ, त्यसरी नामाकरण गर्नुपर्छ भन्ने एउटा अन्तर्राष्ट्रियमा कानुनी व्यवस्था छ। त्यो हेर्दा त लिम्पियाधुराबाट आएको काली नदी त ठुलो छ, यो लिपुलेकबाट आएको काली नदी सानो छ, पानीकै भन्नु भने एक चौथाइ पनि छैन, ऊ त्यत्रो ठुलो छ। अब यसलाई चाहिँ भोलि अन्तर्राष्ट्रिय चाहिँ हामीहरूले लिएर जाँदा त्यो चाहिँ लिम्पियाधुराबाट आएको काली नदी चाहिँ हाम्रो सिमाना हुन्छ अन्तर्राष्ट्रिय कानुनले।
अन्तर्राष्ट्रिय कानुनले पनि।
अब यसको आफ्नो ठाउँमा राखौँ। र एउटा यो कालापानी र लिपुलेक महाकाली सन्धि गर्दा बुझाए। अब अहिले कसरी बुझाइयो भन्दा अब दोस्रो फेजमा जाउँ।
त्यति बेला त बुझाए त्यो एउटा कुरा।
बुझाए 46 सालको परिवर्तन पछाडि 51 सालमा एमाले आएर नदेखिने गरी बुझाए, स्लो पोइजन भन्छ नि, प्रष्ट नभनेर, तर व्यवहारिक रूपमा यिनीहरूले काली नदीको महाकालीको शिर कहाँ हो भनेनन्।
अब सुन्नु है,
अनि भारतले त्यहाँ उसको ब्यारेज छ, एउटा मन्दिर बनाइदियो, एउटा पोखरी बनाइदियो, अनि त्यहाँबाट आउने नदी चाहिँ काली नदी भनेर सिमाना लाएर बस्यो।
अब नि तपाईँले अघि सुरुवातदेखि जसरी भन्नुभयो कि पहिलो जनताको छोरो प्रधानमन्त्री मातृका प्रसाद कोइराला, उनी प्रधानमन्त्री भएपछि कोशी सम्झौता गरे, किनभने त्यो परिवर्तनपछि उनले त्यो गर्नुपर्ने थियो, कोशी सम्झौता गरे, त्यही आधारमा राणा शासन अन्त्य भएको थियो, त्यो एउटा उनीहरूले लेनदेनको काम गरे। बीपी कोइराला त्यसपछिको पहिलो जननिर्वाचित प्रधानमन्त्री, उनले गण्डक सम्झौता गरे, किनभने उनी जननिर्वाचित प्रधानमन्त्री हुनु थियो, होइन, बुझौँ यसरी। त्यसपछि 46को परिवर्तनपछि गिरिजा प्रसादले पहिलो जननिर्वाचित प्रधानमन्त्री भए, त्यसपछि उनले टनकपुर बुझाए, यो बुझाउनु पर्ने थियो। तर अब शेरबहादुर देउबा अथवा केपी ओली अथवा माधव नेपालहरूले के का लागि महाकाली सम्झौता गर्नु थियो, के का लागि महाकाली सन्धि गर्नु थियो, के का लागि नेपाल तल पर्ने गरी, अहिले भन्नुभयो नि यहाँ जमिनै जाने गरी, पानी मात्रै होइन जमिनै जाने गरी, जमिनै गुमाउने गरी, वैधानिक रूपमा भारतकै हुने गरी, र त्यो पनि बहुसङ्ख्यक नदी हुनेछ भनेर त्यस्तो खालको फितलो सन्धि सम्झौता गर्न उनीहरू किन बाध्य भए
हो। अब किन बाध्य भएर भने त्यो सन्धि सम्झौता नगरेको भए एमाले सरकारमा आउँदैन थियो। हेर्नुहोस् है, 51 सालमा गिरिजा प्रसाद कोइरालाले मध्यावधि निर्वाचन गरे,
मध्यावधि? तर त्यसपछि आइसक्यो नि एमाले त ठुलो पार्टी भएर।
आयो, तर कसका कारणले आयो त? पारीका कारणले हो नि, व्यवस्था त उसैको हो नि। नेपालमा माओका नाम राखेका, लेनिनका नाम राखेका, स्टालिनका नाम राखेका पार्टी भारतको सहमति बेगर सरकारमा आउन सक्छ? आउन सक्दैन। के सम्झौता भयो भने म महाकाली नदी तिमीलाई बुझाइदिन्छु, नेपालमा कम्युनिस्ट सरकार आउनमा तिमीले बाधा नगर्नु है, त्यसमा सम्झौता भयो।
यो लिखित नभए पनि आशय यही थियो।
आशय यही छ, किनभने केही नबुझाइकन त यहाँ कोही पनि सरकारमा बस्न पाउँदैन। व्यवस्था त 7 सालदेखि उसैको हो, 19 सालदेखि 46 सालसम्म अलिकति त्यतिखेरको व्यवस्था अडो, त्यसपछि त हरेकले बुझाए।
त्यो केबाट देखियो भन्दाखेरि जुन केपी शर्मा ओलीले असम्भव कुरो एउटा गुड्डी हाँके नि, गजाडीको गफ जस्तो, 1 खरब 21 अरब आउँछ वार्षिक, अब दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुने भयो भन्ने जुन म्यासेज दिए त्यो किन दिए त? केपी शर्मा ओलीले त्यो झुट कुरो किन गर्नु परेको थियो? झुट कुरो किन गर्नु परेको थियो भने त्यो कुरो नगरिकन एमालेको अल्पमतको सरकारै बन्दैन थियो, काङ्ग्रेस फुट्दै फुट्दैन थियो, काङ्ग्रेस फुट्नु पर्यो। त्यतिखेर त बहुमतको सरकार त गिरिजाप्रसाद कोइराला, किन गिरिजाप्रसाद कोइरालाको बहुमतको सरकारलाई मध्यावधिमा निर्वाचन गरे त?
त्यो यहाँ आन्तरिक खेल मात्रै थिएन, जस्तो काङ्ग्रेसभित्रको आन्तरिक विवाद 36 74
होइन, त्यो आन्तरिक खेल पनि कहाँ थियो त? यसको हेड अफिस त हेड अफिस त उहीँ थियो।
के थियो यो? के थियो?
यो कम्युनिस्ट ल्याउनु थियो, माओवादी उत्पादन गर्नु थियो। माओवादी उत्पादन गरेर तपाईँको रितपूर्वक रूपमा तपाईँको यो कालापानी र लिपुलेक बुझाउनु थियो।
होइन भने गिरिजाप्रसाद प्रधानमन्त्री भएको बेला त्यति बेलाको आर्थिक वृद्धि दर त एकदमै राम्रो रहेछ नि त्यो।
राम्रो थियो, त्यही कारणले त त्यो संविधान गयो त। त्यसलाई भन्नुहोस्, लग्या भए त नेपाल अहिले धेरै धेरै माथि पुग्थ्यो।
त्यसलाई अगाडि राम्रोसँग अगाडि गर्न दिए देश कसले गर्यो यो? कसले गर्यो?
उसलाई चित्त बुझेन मालिकलाई, किन भन्दाखेरि भारतको समस्या कस्तो रहेछ भने आन्दोलनको सुरुवात उसले गरिदिन्छ, लगानी जम्मै ऊ गर्छ, आन्दोलन सक्सेस भएर आइसकेपछि उत्पादन चाहिँ पश्चिमाले गर्दो रहेछ।
ए गोल हान्न नसक्ने अन्तिममा पोस्टसम्म पुर्याउने
गोल हान्न चाहिँ पोस्टसम्म पुर्याइदिने, गोल चाहिँ पश्चिमाले हान्ने। 47 सालको संविधान जम्मै काम भारतले गरौँ, गोल हानिदियो पश्चिमाले संविधानमा।
संविधानमा कहाँनिर?
किन? दुईटा, एउटा भारतलाई चाहिने जलस्रोत हो, 7 सालदेखिको इतिहास त्यही देखिन्छ। उसले त्यत्रो आन्दोलन गर्यो, काङ्ग्रेस र कम्युनिस्ट औषधि गरायो, छोराछोरी पढायो, के के गर्यो के के गर्यो, जम्मै थोक गर्यो नि। उत्पादन भएर आउँदाखेरि दुईटा चिज कडासँग आए, जलस्रोत डबल लकमा लाग्यो, 2/3 चाहिँ यो संसदबाट पास गर्नु पर्यो, जुन जुन टनकपुरको सन्धिको सर्वोच्चको फैसला, नागरिकता एउटा पनि भारतीयले नागरिकता लिन नपाउने भयो, बाउ र आमा दुइटै नेपाली नागरिक हुनुपर्ने भयो।
ए भन्नुको मतलब सामान्य बहुमतले ए यो पश्चिमाले गरेको थियो,
यो पश्चिमाले गर्यो। किन भन्दाखेरि यो देश राखी छाड्नुपर्छ, यो इन्डियनले खान सक्छ नागरिकताबाट, यो देश खायो भने यहाँ बसेर हामी भारत र चिनलाई कन्ट्रोल गर्न सक्छौँ भने उसको पनि स्वार्थ थियो, हामीलाई चाहिँ फाइदा थियो।
उसको पनि स्वार्थ थियो फेरि, तर त्यो हाम्रो लागि फाइदै रहेछ फेरि।
अनि यो 47 सालको संविधान विदा गर्नका लागि माओवादी जन्मियो, माओका नाममा भारतले जन्मायो।
भारतले जन्मायो
त्यो त मैले भन्नै पर्दैन, प्रणब मुखर्जीको किताब, रका हाकिमको किताब, यो अस्तिको रे छ नि के रे के रञ्जित रेको किताब, श्याम शरणको किताब, जम्मै किताबले के भन्छ भने माओवादी भनेको हाम्रो चिडिया हो।
रञ्जित
हेर्नुहोस् है, अब यो अहिले कालापानी र लिपुले बुझाउन के षड्यन्त्र गरियो त भन्दा 19 सालको संविधानमा पनि निशान छाप छ। 19 सालको संविधानमा निशान छापमा नेपालको नक्सा छैन, हुँदैन, राखिएन।
किन
र त्यो निशान छापमा नक्सा राख्दै राखिँदैन नि। भारतको पनि त निशान छाप छ नि त, त्यो सिंहवाला दुई मुखे सिंह छ नि, तल पनि माथि पनि भएको चार मुखे सिंह, त्यो उनीहरूको निशान छाप हो। त्यहाँ भारतको नक्सा त छैन नि। कुनै संसारका कुनै पनि संविधानमा निशान छाप अथवा उनीहरूको राष्ट्रिय छापमा नक्सा राखिँदैन। 19 सालको संविधानमा पनि छैन, 47 सालको संविधानमा पनि छैन।
तपाईँले देखाउन सक्नुहुन्छ?
म यहाँ देखाउँछु, 47 19 सालको संविधानमा यहाँ निशान छाप यस्तो छ, निशान छाप,
ए त्यहाँ नेपालको नक्सै छैन,
यो नेपालको नक्सा छैन। त्यसपछि 2047 सालमा अर्को संविधान आयो। 2047 सालको संविधानमा पनि निशान छापमा नेपालको नक्सा छैन।
नक्सा छैन।
अहिले भन्नुहोस्, अब यो संविधान विदा गरेर उसमा चाहिँ नेपालमा गणतन्त्र आइसकेपछि 63 सालको संविधान आयो, अन्तरिम संविधान।
अन्तरिम, यसमा पनि निशान छापमा
अब अन्तरिम संविधानमा एउटा नयाँ गजबको व्यवस्था आयो। त्यो अन्तरिम संविधान 2063 को दफा 7 धारा 7, नेपालको राष्ट्रिय गान र निशान छाप नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ।
भने यो फेर्ने भने होला यो।
यो फेर्ने भनियो, निर्धारण गरिएन। हेर्नुहोस् है, यहाँ निशान छापमा के हुन्छ नेपाल सरकारले तोकिदिने भनौँ, तोको तोकेन खुल्दैन, तोके के तोके थाहा छैन।
पछि तोके
अब यो चाहिँ सच्चा यो 72 सालको संविधान आयो, यो 2072 के अरे चाहिँ 72 नेपालको संविधान हामी भन्दा 72 भन्छौँ।
72 छैन नि, यो त नेपालको संविधान मात्रै हो यो। त्यहाँ छैन के त्यो,
अब यो 72 सालमा चाहिँ अहिले तपाईँ यो निशान छापमा नेपालको नक्सा आयो, चुचो पनि छैन, टुप्पी काटेको आयो यो, हेर्नुहोस् है यहाँ टुप्पी छैन,
चुच्चे पनि छैन फेरि। बुच्चे
बुच्चे आयो मतलब टुप्पी बेगरको आयो, टुप्पी काटेको नेपालको नक्सा यहाँ छापियो। 19 सालको संविधानमा छैन, 47 सालको संविधानमा छैन, 63 सालको संविधानमा नेपाल सरकारले तोके बमोजिम हुन्छ, तोकिएन। 72 सालको संविधानमा नेपालको नक्सामा पहिलो किन राखियो? हेर्नुहोस् है, किन राखियो? राख्दाखेरि टुप्पी किन काटियो?
टुप्पी त छँदै थिएन नि,
यसमा टुप्पी पहिले थियो, 32-33 सालसम्म टुप्पी थियो।
32-33 सालसम्म थियो अरे, त्यसपछि हरायो अरे
अब टुप्पी कसरी काटेर हराएको आफै आफै गयो थाहा छैन, तर हाम्रा ऐतिहासिक दस्तावेजमा, किताबमा, नोटमा, सिक्कामा टुप्पी छ, चुचो छ। अब आएर यो अहिले 77 सालमा यो संविधान संशोधन गरियो, 77 3-4 मा, असार 4 गते।
संशोधन
असार 4 गते संविधान संशोधन गरेर निशान छापमा
चुच्चो थपियो।
चुच्चो थपियो। हेर्नुहोस् है, यो संविधानमा चुच्चो छपियो। एउटा आशंका के भयो? संविधानको निशान छापमा संसारका कुनै पनि संविधानमा नक्सा राखिँदैन, यहाँ नक्सा राखियो। नक्सा राख्दा टुप्पी काटेर राखियो, चुचो काटेर राखियो, पछि चुचो पलायो।
त्यसको अर्थ के हो? घुमा
अब आएर संवैधानिक व्यवस्थामा जाउँ। अब भूमि कसरी बढ्छ त?
बढेन, सर्वसम्मतले पारित भयो,
होइन, बढ्ने कानुन देखाइदिउँ। अब कानुन यहाँ कस्तो छ भने कानुन चाहिँ यो 72 नेपालको संविधान भन्नुहोस्, मिति 72 छ को दफा धारा 4 को उपधारा 2, देहाय नेपालको क्षेत्र देहाय बमोजिम हुनेछ। 72 त यही हो नि, टुप्पी नभएको, चुचो नभएको।
टुप्पी नभएको
यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र, यो संविधान प्रारम्भ हुँदाको बखतको क्षेत्र भनेको निशान छापमा बुच्चे भएको क्षेत्र उहाँले मान्नुभयो।
बुच्चे भएको बेला
अब फेरि क्षेत्र त थपिन्छ। यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र भन्नुभयो। यहाँ संविधानमा छ, संसारका जुनका पनि संविधानमा छन्। संविधान जारी हुँदाको क्षेत्र, संविधान प्राप्त जारी भइसकेपछि प्राप्त हुने क्षेत्र। प्राप्त दुई किसिमबाट हुन्छ। एक किसिमबाट राज्य राज्यको बिचमा सम्झौता गरिन्छ,
एउटा लडाइँ लडेर हुन्छ,
एउटा सम्झौताबाट लडिन्छ, एउटा लडाइँ लडेर पछि पनि सम्झौतै हुन्छ। जसरी हाम्रो सुगौली सम्झौता भयो, सुगौली सन्धि भयो। अब नेपालले भोलि भन्नुहोस् न, यहाँ यो मुद्दा अन्तर्राष्ट्रिय न्यायालय गयो, त्यहाँ न्यायाधीश हुन्छन्। न्यायाधीशले चाहिँ नेपालको तर्फकोलाई के प्रश्न गर्छ भने, तपाईँले 72 सालमा संविधान जारी गर्दा यो क्षेत्र थिएन, तपाईँले चुच्चो नभएको नक्सा जारी गर्नुभयो, त्यही नक्सा तपाईँको क्षेत्र हो। त्यसपछि 77 सालमा यो संविधानमा फेरि संशोधन गरेर तपाईँले चुच्चो थप्नुभयो, त्यो कसरी प्राप्त भयो?
संसदले पारित गरेर
हो, संसदले पारित गरेर चाहिँ भूमि प्राप्त हुन्छ। हेर्नुहोस् है, संसदले पारित गरेर भूमि प्राप्त हुने हो भने नेपालले अहिले अर्को संविधान संशोधन गरिदिउँ, भारतको आधी हालिदिउँ, ग्रेटर नेपाल जम्मै हालिदिउँ न, चिनको पनि तिब्बत जम्मै हालिदिउँ, पहिले जितेको थियो र हामीहरूले संविधानमा हालेर भूमि प्राप्त हुने भए फेरि हाल्दा फेरि बुद्धि पुर्याएर हाले भए त हुन्थ्यो। यो कसरी हाल्यौ त केही व्याख्या गरिदिया भए हुन्थ्यो नि त। 72 सालमा हामीहरूले संविधान बनाउँदा गल्तीले छुटेछ, हाम्रो भूमि हो, त्यो गल्तीलाई हामीले सुधार्यौँ भन्ने हो भए अलिकति बोल्ने ठाउँ हुन्थ्यो,
केही पनि भनिएको छैन।
केही पनि भनिएन।
एउटा दफा छ।
के भन्नु,
अहिले के मात्रै छ भने यसमा संशोधन गर्दा यति एउटा निशान छाप मात्रै संशोधन भयो, दोस्रो संशोधनद्वारा संशोधित अरू कुनै यो त अघि माथि मैले भने नि यो भूमि प्राप्त हुनेमा कुनै काहीँ केही पनि यो यति एउटा संशोधन भयो, अरू केही संशोधन भएन। कि उहाँले के भन्नु पर्थ्यो भने माथि भन्दा हामीहरूले 72 सालमा संविधान जारी गर्दा हाम्रो क्षेत्र छुटाएको छौँ, त्यो गल्तीले छुटाएको क्षेत्र चाहिँ हामीहरूले देखायौँ है अहिले भने अब बोल्ने ठाउँ हुन्थ्यो, गल्ती सच्यायौँ भने त गल्ती सच्चिन सक्छ, तर केही पनि व्याख्या भएन।
गल्ती सच्यायौँ।
भोलि अन्तर्राष्ट्रिय न्यायालयमा हामी जाँदाखेरि त्यो न्यायाधीशले हामीलाई सोद्धा त्यसको जवाब के दिने? अब प्रश्न के आयो भने यसका पात्र को हुन् त? हेर्नुहोस् है, यहाँ
अनि त्योभन्दा अगाडि तपाईँले क्लियर के पारिदिनु भने संसारले कहिले पनि कसैले पनि संविधानमा नक्सा राखेका छैन निशान छाप।
निशान छापमा नक्सा हुँदैन, कहीँ पनि राखिएन।
नेपालमा पनि यसअघिका संविधानमा राखिएको छैन। यसको अर्थ चाहिँ के थियो? बुच्चे राख्ने।
अनि रीतपूर्वक बनाउने, यो फिस बुझाउने, नेपालमा गणतन्त्र ल्याइदिए बापत, 17,000 मार्न बन्दुक दिए बापत।
अनि यो के थियो? यो राख्नुको
र त्यतिखेर तपाईँले समाचार सुन्नुभयो होला, संविधान सभाको निर्वाचनमा भोट हाल्न कोही भारतबाट आउँछ भने बम्बईबाट आओस् जहाँबाट आओस् जतिसुकै पैसा परोस् एउटा पैसा लाग्दैन हो। उसले सूचनै जारी गरेको थियो, भारतबाट कोही नेपाली संविधान सभाको निर्वाचनमा भोट हाल्न जान्छ भने त्यसलाई निशुल्क है, टिकट लाग्दैन, रेलमा टिकट लाग्दैन हो।
भारत सरकारले?
भारत सरकारले निर्णय गरेको छ, समाचार आएको छ त्यतिखेर, गोर्खापत्र हेर्नुहोस् तपाईँ।
हजुर
संविधान सभाको निर्वाचन हुनुभन्दा एक महिना करिब करिब अगाडि भारत सरकारले एउटा सूचना निकालो, के भन्नु भने नेपालमा संविधान सभामा भोट हाल्न भने त्यो मान्छेलाई रेलमा टिकट लाग्दैन।
हजुर हजुर।
अब त्यसरी टिकट नलागिकन आएको संविधान सभामा केही नबुझाइकन यो गणतन्त्र आउँछ नेपालमा? प्रचण्डलाई किन माओ नाम राखेको छ, आतङ्कवादी घोषणा गरेका छ, किन भारतले पालो? ती बन्दुक कसले दियो? ती युद्ध माओवादीले कथित युद्धमा गरेका अग्ला अग्ला काला काला मान्छे जसको टाउको चाहिँ थिएन, ती मान्छे को हुन्? भारतका सेनाका मान्छे हुन्, प्रहरीका मान्छे हुन्। अनि त्यो फिस बापत नबुझाइदिकन प्रजातन्त्र ल्याइदिए बापत कोसी बुझायौँ नि। नेपाली काङ्ग्रेसलाई तपाईँको जननिर्वाचित सरकार बनाइदिए बापत गण्डक बुझायौँ नि। 46 सालमा बहुदल ल्याइदिए बापत टनकपुर बुझायौँ। 51 सालमा अल्पमतको एमालेको सरकार बनाइदिए बापत महाकाली बुझायौँ। अनि गणतन्त्र ल्याए बापत बुझाउनु परेन। त्यही चाहिँ यो चुच्चे र बुच्चे नक्सा र निशान छापमा नेपालको नक्सा राखेको बानामा बुझाइयो।
अब यिनीहरूले कसैलाई खुसी पार्नका लागि राखे,
उस मालिकलाई खुसी पार्न लागि राखे।
अनि फेरि किन चुच्चे पछि संशोधन गरेर राखे?
यो चाहिँ के आयो भने अब यो चाहिँ अघि मैले भने नि, सुरुवात भारतले गर्छ, त्यसको फाइदा चाहिँ पश्चिमाले लिन्छ भने नि, अनि पश्चिमाको चलखेल सुरु भयो।
कसरी
पश्चिमाको चलखेल किन सुरु भयो भने यहाँ नेपालमा नेपाल र भारतलाई लडाउ, के अरे चीन र भारतलाई लडाउनु पर्यो नेपालको इस्युमा। हेर्नुहोस् है, पश्चिमा जगतको नेपालको राजनीतिमा उसको पहिलेदेखि सेटल इस्यु के हो भने चीन र भारतलाई लडाइराख, झगडा गराइराख, त्यसको झगडाको बहानामा नेपालमा आएर बस, अनि चीन पनि कन्ट्रोल गर, भारत पनि कन्ट्रोल गर भन्ने बहानामा यो चाहिँ पश्चिमाको निर्देशनमा यो चुच्चे नक्सा छापियो। चुच्चे नक्सा छापिएपछि त अब भारतसँग पनि समस्या आयो, चीनसँग पनि समस्या आयो।
चिनसँग कसरी आयो
किन अहिले आयो त यो त्यहाँबाट के पास भनेर सन्धि पास गरे नि त, अहिले आयो नि त समस्या त, भारत र चीन त मिले।
त्यो त हामी कुरा गरौँला, त्यो त कुरा गरौँला हामी।
अब नेपालको समस्या कस्तो रहेछ भने दुईजना मिले भने पनि खतरा, दुईटा झगडा गरे भने पनि खतरा।
अनि गर्नु पर्यो के त उनीहरूले?
हेर्नुहोस् है, किन खतरा भन्दाखेरि यी मालिक यिनीहरूले नै बुझाएको हो नि त, फेरि बुझाएको त यिनीहरूलाई नै हो। त्यसैले जसरी तपाईँले यो 47 सालको संविधान जसरी चाहिँ आयो, जेका लागि नेपालमा क्रान्ति आन्दोलन गरिएको थियो, त्यसको विपरीत आएपछि त्यो विधा भयो। अब यो 72 सालमा यो चुच्चे बुच्चे भएको नक्सा 77 सालमा चुच्चे भयो, अर्को एउटा प्रयोजन छ।
राष्ट्रिय खपतका लागि, नक्कलीलाई राष्ट्रवादी हुने कभरका लागि यो 77 सालमा चुचे नक्सा छापियो। राष्ट्रवादी हुनुपर्छ यहाँ त, नभए नेपाली जनताले भोट हाल्दैनन्। नक्कली राष्ट्रवादको खोल ओढ्नका लागि तपाईँले त्यतिखेर संविधान सभामा, अहिले संसदमा छलफलमा राजेन्द्र महतोले पनि यो चुचे नक्सालाई सपोर्ट गरे।
यो यसको विरोध गर्ने अथवा यो सरिता गिरी
एउटी मात्रै मान्छे थिइन् त्यो के सरिता गिरी। अनि राष्ट्रघातीले देश समाप्त पारे भनेर राजेन्द्र महतो ल्याउनलाई हो, झुन्ड्याउनुपर्छ भनौँ राजेन्द्र महतोले, यो ल्याउनलाई हो, वैधानिकता दिनका लागि हो।
टुडीखेलमा झुन्डाउनु पर्छ समेत भनिरहेको थियो राजेन्द्र। तपाईँले त्यही बेला विरोध गर्नुभएको थियो वैधानिक रूपमा नेपाललाई गुमाए भनेर, यो किन भन्नुभयो?
गुमाए। अब किन भन्दाखेरि भोलि हामी त युद्ध लड्न त सक्दैनौँ, हामी जाने हदै जाने भनेको त अन्तर्राष्ट्रिय न्यायालय, त्यो पनि राष्ट्रवादी मानिस यो देशको शासक भयो भने, भारतले उत्पादन गरेका मान्छे होइन, भारतले पालन पोषण गरेका मान्छे होइन, भारतका राष्ट्रपतिलाई बिचमा राखेर देब्रे र दाहिने विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको फोटोवाला राष्ट्रवादी होइन। त्यतिखेर हामी उसमा चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा जाँदा पनि त्यहाँका न्यायाधीशले हामीलाई सोध्छ, तपाईँले 72 सालमा तपाईँको सार्वभौम सत्ता सम्पन्न संसदले यो चुच्चे नक्सा किन फ्याँको, हटायो? तपाईँको क्षेत्र थियो भने किन त्यसमा चाहिँ चुच्चे छापिएन, किन त्यतिखेर छोड्नुभयो? र हाम्रो चाहिँ गाउँघरका पनि कथा हेर्नुहोस्, कसैको जग्गा छ छिमेकीमा, एउटाको जग्गा 4 फिट छोडेर अर्काले पर्खाल लायो, अनि त्यो मान्छेले के सम्झिन्छ भने अब यो जग्गा चाहिँ उसले छोडो, यो त मेरोतिर पो पर्दो रहेछ भनेर उसले आफूतिर भोग गर्छ।
हजुर
तपाईँले पर्खाल लाएर आफ्नो जग्गा मेरो यति मात्रै हो, यहाँभन्दा मेरो जग्गा छैन भनेर पर्खाल लाएपछि छिमेकीले के सम्झिन्छ?
हजुर,
केबाट अर्को भन्नुहोस् भने 72 सालको संविधान नबनुन्जेली भारतले यो नक्सामा हालेका थिएन। हेर्नुहोस् है, 72 सालको संविधान बनाएपछि भारतले के बुझ्यो भने यी हाम्रा केटाले मलाई फिस तिरेछन्, अब ज्याला तिरे, अब मेरो भयो भनेर नक्सामा हालो।
अब मेरो भयो।
72 सालको संविधान जारी भएपछि मात्रै भारतले नक्सामा राख्यो। हेर्नुहोस् है, अनि यो नक्सामा पर्खाल कसले लगाइदियो त? पर्खाल त तपाईँ आफ्नैवालाले आफ्नो जग्गा छोडेर पर्खाल लाउनु भयो। किन लाउनु भयो? मालिकलाई बुझाउनु पऱ्यो फिस त, नभए त प्रचण्डलाई 17,000 मार्ने बन्दुक दिएको त त्यसै दिएको होइन। काङ्ग्रेस र कम्युनिस्ट टोटल नेताका छोराछोरी भारतले पढाएको छ। अनुसन्धान गरौँ, केपी शर्मा ओलीको त छोराछोरी नभएकाहरूले पढाउने सौभाग्य पाएन होला। माधव नेपालको छोरो, मानको छोरी, भीम रावलको छोरो, वामदेवको छोरोलाई त चाइनिजले पढायो होला, इन्डियनले पनि पढायो।
भीमरावलको, वामदेवको, चाइनाले त निकाल्दै रहेछ, शहीदको कोटामा पठाएर रहेछन् वामदेवले, थाहा पाएछ अनि यता पठाइदियो।
ओहो, अब उता लगाएर इन्डियनले पढायो। अनि यहाँका नेताका औषधि उपचार जम्मै निःशुल्क भारतले किन गर्यो त? 11-12 वर्ष भारतले किन पालो त प्रचण्डलाई? निःशुल्क त पाल्दैन कसैले पनि, राज्य त त्यही चल्दैन। यही फिस बापत हो, यो क्षेत्र हाम्रो हो फेरि। तर यी राष्ट्रघाती नेताले आफूलाई सत्तामा ल्याइदिएको फिस बापत, गुण बापत संविधान त बुझाए। अब भोलि राष्ट्रवादी कुनै देश आयो, हामी शक्तिशाली भयौँ, युद्ध लडेर त आउँदैन, सक्दैनन्, सक्दैनन्।
होइन, यिनीहरूले फिर्ता गर्न सक्छ कि सक्दैन? जस्तो केपी ओली त राष्ट्रवादी परिचय बनाएका व्यक्ति हुन् नि त, यो भारतलाई सत्यमेव जयतेलाई सिंहमेव जायते भन्ने, राम ठोरीमा जन्मेका हुन् भन्ने यो हिम्मत त केपी ओलीले गरे नि।
हो, गजब कुरा गरे। तर तपाईँलाई थाहा होला, हामी विद्यार्थीमा राजनीति गर्दा, विद्यार्थी राजनीति गर्दा सबभन्दा बढी पञ्चायत र पञ्चायतको विरोध गर्ने चाहिँ त्यो सरकारका गुप्तचरका मान्छे हुन्थे।
अब ठ्याक्कै अहिले केपी ओली प्रधानमन्त्री हुँदा
हेर्नुहोस् है,
सरकार पञ्चायतको विरोध गर्ने
पञ्चायतको विरोध सबभन्दा कडा विरोध गर्ने मान्छे गुप्तचरका मान्छे हुन्थे। किन? उसलाई त पक्रिँदैन, अनि उसले विरोध गरेपछि असली मान्छे हुन्छ नि अरू को को रहेछन् त पञ्चायत विरोध गर्दा भनेर, अनि जुल्फो लाउँदै हिँडेपछि ए यो चाहिँ रहेछन् भनेर लोकेट गर्नका लागि सबभन्दा बढी विरोध गर्ने चाहिँ तपाईँको गुप्तचरका मान्छे। अहिले जति कम्युनिस्टमा नेता छन् टोटल गुप्तचरका मान्छे हुन्। अञ्चलाधीश अफिसका सिआइडी छन् मन्त्री भएका, त्यो मलाई थाहा छ।
अञ्चलाधीशका
अञ्चलाधीश अफिसका सिआइडी यो देशमा मन्त्री भएका छन्।
त्यो पनि कम्युनिस्टका मन्त्री। हेर्नुहोस् है, धेरै मान्छे त्यतिखेरका पञ्चायतका सिआइडी थिए, अहिले ती सिआइडी आएर इन्डियाका सिआइडी भए, लगाएर बुझाइदिए ढुक्कसँग बहादुरीका साथ एकदम सार्वभौम। यही भन्नुहोस् न, राष्ट्रिय गीत गजबको छ राष्ट्रिय गीत, यही संविधानमा त्यति मात्र होइन, त्योभन्दा बढी बढी भाषा छ।
सही।
अझ हेर्नु न, सयौँ थुङ्गा फुल हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएको मेची महाकाली। हेर्नुहोस् है, फैलिएछ सार्वभौम, लेखेर हुन्छ मेची महाकाली, एकदम सार्वभौम भई फैलिएको मेची महाकाली, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बुझाइसकेको छ। कालापानी र लिपुलेक बुझाइसकेको छ। हेर्नुहोस् त, टनकपुर बुझाइसक्यो, महाकाली बुझाइसक्यो, कोशी बुझाइसक्यो, गण्डकी बुझाइसक्यो। संविधानमा राष्ट्रिय गीत ल्याएको छ, अखण्ड यो प्यारो हाम्रो प्यारो हाम्रो मातृभूमि नेपाल।
मातृभूमि नेपाल
लेख्न त जे लेखिदिए पनि भइगयो नि। कोशी भयो त अखण्ड प्यारो, कालापानी र लिपुलेक अखण्ड प्यारो भयो, अनि महाकाली सन्धि र टनकपुर अखण्ड प्यारो भयो, जे लेखे पनि हुन्छ। त्यसैले यो चाहिँ जुन अहिले केपी शर्मा ओली कुनै एक इन्च पनि त्यहाँ टेकेर मात्रै देखाउ न अनि भनौँ होला म,
भने केपी ओलीले अथवा शेरबहादुरले अथवा प्रचण्डले अथवा रविले अथवा अहिलेका नेताहरूले यो भूमि फिर्ता ल्याउन सक्छन् भन्नेमा यहाँलाई विश्वास छैन?
एक थोपो पनि उसैका एजेन्ट हुन् जम्मै, रविकै हो नि त्यो एउटा छ नि अरे स्वर्णिम वाग्ले, यी भए त झन् चाँडो बुझाइदिन्छन्।
सबै स्वर्णिम।
हामी त भुटान बनाइदिनुपर्छ चाँडो। अनि भाषण के गर्छन् थाहा छ? त्यत्रो 1 करोड 1 अरब 40 करोडको ठुलो देशको नागरिक भयौँ, बम्बई पनि हाम्रो, समुद्र पनि हाम्रो, बन्दरगाह पनि हाम्रो, कलकत्ता हाम्रो भनेर लेन्डु दर्जेले भाषण गरे होइन र?
तर सर यही बेला केपी ओली आज यहाँ र मैले कुराकानी गरेर यो भिडियो प्रसारण त अब भरे बेलुका अथवा भोलि बिहान कहिले हुन्छ, केपी ओली आज तामझामसहित चीन गएका छन्। त्यहाँ उनी मोदीसँग पनि भेट हुन्छन्, सीसँग पनि हुन्छन्, उस्तै परे पुटिन र किमसँग पनि भेट हुने अवस्था छ। म जोरदारका साथ सीसँग पनि मोदीसँग पनि कुरा उठाउँछु भनेका छन्।
अनि संसदमा चाहिँ किन भनेनन् यो कुरो? संसदमा भने, संसदभित्र वैधानिकको ठाउँमा बाहिर आएर पत्रकारसँग भन्ने
संसदबाट किन भनेन नि?
कहाँ भने हिजो?
त्यही त किन भनेन
सोध्नु किन भने उठाउन हिम्मतै छैन। एक शब्द उठायो भने मलाई भन्नु होला, जसले बुझाउँछ त्यसैले उठाउँछ, कान समाएर निकालिदिँदैन। उता विद्या खडा गरेर ठिक्क पारेको छ,
भन्नाले
विकल्प हो नि हो। ल त केपी शर्मालाई ठेगान मारेर दियो, चुरमुर चुकुर गरोस् त, विद्याको धेरै धेरै ठुलो समस्या आउँदैछ एमालेमा।
कसरी? उनले त एमालेमा विद्याको
आइसक्यो नि आज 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 15 किलोको माला वीरगन्जमा लायो त बुझ्नुहोस् फेरि वीरगन्ज किन 15 किलो छ वीरगन्जको।
वीरगन्ज किन?
वीरगन्ज भने त गेट हो
दक्षिणसँगको भनेको दक्षिणको
दक्षिणसँगको, त्यहाँ भारतीय दूतावास छ, वाणिज्य दूतावास छ, त्यही दूतावासको काम गर्छ त्यसले, किन गरौँ?
वाणिज्य दूतावास
अनि अस्ति प्रधानमन्त्रीले आफूले एकदम गठजोरका मान्छे, आफ्ना विश्वास पात्र भनेर बोलाएका मान्छे, त्यसैले किन सार्वजनिक गरौँ तमाम त्यहाँका समाचार, अनि खण्डन किन गर्नु पर्यो? त्यसैले केपी शर्मा ओलीले एक शब्द उठाउन सक्दैनन्, एक शब्द भन्दैछु म,
भनेको मतलब विद्यालय अगाडि चीन र भारत दुवैले सारे भन्ने सङ्केत हो।
साह्रै पनि हुन सक्छ।
केही दिन अगाडि चाइना गइन्, अहिले वीरगन्ज पुगिन्, त्यहाँ तपाईँले भनेअनुसार।
अहिले पुगेन पहिले यो त आफ्नो ठाउँमा होला, उनले आउली नआउली नि। तपाईँको एउटा के बुझ्नुहोस् भने एमालेलाई अब सुगर लाग्यो, सुगर लागेपछि कमजोर हुन्छ, विद्या भण्डारी कसिएर निस्किन्, जुन
तर एमाले भित्र विद्या भण्डारीलाई सदस्यता पनि दिएको छैन, विधान अधिवेशनमा सहभागी हुनै नदिने भनिरहेको छ, तलैसम्म भेट नगर भनेर सर
छैन त त्यो पर्दै पर्दो रहेछ। विधान अधिवेशनमा उनी सहभागी त योभन्दा अगाडिको अधिवेशनका प्रतिनिधि भाग लिने रहेछ, नयाँ प्रतिनिधि छानिने होइन। योभन्दा अगाडिको अधिवेशन भएको छ नि, त्यो अधिवेशनका प्रतिनिधि नै विधान अधिवेशनको प्रतिनिधि हुँदो रहेछ, नयाँ प्रतिनिधि छानिने होइनन्।
अनि विद्यालय ढोका घरल्यामै लगाइदिएको छ नि त कसरी भित्र छिर्ने?
अर्कोचोटिको अधिवेशनमा त फेरि नाम आउनु पऱ्यो नि त, अब त निकट भविष्यमा अधिवेशन आयो, तलैदेखि प्रतिनिधि छानिँदै आउँदो रहेछ। त्यतिखेर रोकिन्छ रोकिन्छ, ईश्वर पोखरेल हिँडिसक्यो साथमा, काठमाडौँ जिल्लाको जिल्ला अध्यक्ष हिँडिसक्यो, आज कान्तिपुरमा इन्टरभ्यू थियो।
भनेपछि ओलीले विद्यालय रोक्न सक्दैनन्।
सक्दैनन्, मैले त्यो सक्ने देखिनँ।
तर ओलीका अगाडि माधव नेपाल फिक्का भए, झलनाथ फिक्का भए, प्रचण्ड फिक्का भए, वामदेव फिक्का भए।
होइन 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 होइन, यो फिक्का त अर्का यिनीहरूको औचित्य समाप्त भयो, फिक्का भएको होइन, औचित्य समाप्त भएको।
तर विद्या पनि त फेरि यस्तै 15 किलोको माला 20 किलोको मालामा रमाउने रहेछ नि,
यही हो हुने। के गर्नुहुन्छ यो देशको दुर्भाग्य, नेपाली जनताले अपराधी बाहेक कोही खोज्दैन, सधैँ मान्छे त नेपाली जनता खोज्दै खोज्दैन,
भने फेरि पनि दुःख पाइने भयो
फेरि दुःख पाइन्छ त। हेर्नु त, कि हाइजाकर खोज्छ, कि टाउको घटुवा खोज्छ, कि 17,000 मार्ने खोज्छ, कि चाहिँ तपाईँको चाहिँ के हो भने सुतिया ठाउँमा र उस चाहिँ महाकाली बेचुवा खोज्छ, कि गिरिबन्धु खाने खोज्छ, कि सहकारी ठग खोज्छ।
कि सहकारी
गर्नुहुन्छ कि राम्रो मान्छे त खोजिनै हुँदैन।
राम्रो मान्छे त खोज्दैन भनेपछि लिपुलेक ओलीले चिनमा गएर कुरा उठाउनै सक्दैन।
एक शब्द
अनि नेपाल फर्किने अधिकार छ त?
कसले रोक्छ?
नेपाली जनताले मान्छ?
तपाईँले रोक्नुहुन्छ?
जनताले।
ल्याउनुहोस् न त, 5 जना मान्छे विरोध गर्न गएका छन् भने मलाई भन्नु होला, नेपाली के जनता के गर्ने त?
अनि के देश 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 बुझौ भने
अनि अपराधीका पछाडि लाग्ने जनताले देश रक्षा गर्छ? टनकपुर बेच्नेलाई भोट हाले होइन, महाकाली बेच्नेलाई भोट हाले होइन, 17,000 मार्नेलाई भोट हाले होइन, अनि चाहिँ गिरिबन्धु बेच्नेलाई भोट हाले होइन, ललिता निवास खानेलाई भोट हाले होइन। अपराधी नभइकन नेपाली जनताले भोटै हाल्दैन। गर्नुहुन्छ के
भने त्यहाँ भिक्ट्री डेमा, त्यहाँको भिक्ट्री परेडमा चाहिँ ओली सहभागी हुँदैछन् यो जापानका विरुद्ध। अनि जापानसँगको सम्बन्ध, अमेरिकाको सम्बन्धसँगको सम्बन्ध के हुन्छ?
हो? अब त्यो चाहिँ खतरा भयो। अब त्यो चाहिँ अब अर्को दशा लाग्यो नेपालको।
त्यो के हुन्छ? अब के हुन्छ?
नेपाल असंलग्न परराष्ट्र नीतिको देश, संविधानमै छ। हामी र हाम्रा कोही पनि शत्रु छैनन्। चीन पनि मित्र, जापान पनि मित्र, त्यसपछि रुस पनि मित्र, अमेरिका पनि मित्र, सब मित्र।
अमेरिका पनि
अनि जापानलाई हराएको भिक्ट्री डेमा जापानले कत्रो ठुलो सहयोग गरेको छ हेर्नु त नेपालमा। जापानले अहिले यो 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 अहिले बिपी मार्ग बनाइदिएन भने नेपाली हिँड्न पाउँदैनन्। अनि चाइनामा गएर जापानलाई हराएको डेका दिनमा परेड खेलेपछि के हुन्छ अब नेपाल?
सहभागी खेलाउन खोज्यो होला नि त उनी।
अब हेर्नुहोस् है, अब यस्तै अनपढलाई प्रधानमन्त्री बनाएपछिको परिणाम हो।
तर पुटिन र किम पनि त सहभागी हुँदैछ नि।
हुँदैछ नि त, कुन ग्रुपमा जानुभयो त? अब तपाईँ सैनिक ग्रुपमा जानु भएन। नेपाल असंलग्न परराष्ट्र नीति संविधानमै छ। तपाईँ जापानलाई, जापान हाम्रो मित्र राष्ट्र होइन, जापानले हामीलाई सहयोग गरेका छैन। ए होइन, हामी त असंलग्न परराष्ट्र नीति, कसैलाई जिताएको हराएकोमा हामी जाँदैनौँ।
ओली त मक्ख छन् त, अनि किम र पुटिन
उनलाई गजब छ बा, के नपाउनेले केरा पायो के बोक्रैसँग खायो भन्छ नि, उनलाई त हो त असम्भव कुरो भयो नि त्यहाँ त। तर त्यसले देशलाई कति असर गर्छ, दीर्घकालीन असर के गर्छ यादै गरेन। पहिले संविधान हेर्नु पर्यो नि। हामी असंलग्न परराष्ट्र नीतिका देशका मान्छे। चीन र भारत चाहिँ तपाईँको जापानको होला, उनीहरूको युद्ध होला, एकअर्काको दुश्मनी होला, आफ्नो ठाउँमा होला, हाम्रो त दुइटै मित्र हुन् नि। अनि जापानलाई हराएको परेडमा नेपालका प्रधानमन्त्री आएपछि अब के हुने भयो? हामी त के किम हुने भयो हाम्रो नेता? असंलग्न परराष्ट्र नीति यो संविधानमा किन राख्यो? देखाउने दाँत हो। अब ठुलो समस्या नेपाललाई आउँदैछ। अब हाम्रो भूमि नै जान सक्छ, नक्सै हट्न सक्छ। हेर्नुहोस् त,
अब नि यस्तो स्थितिमा चीन भ्रमणमा गएका छन्। अब लिपुलेक नेपालको भूमि हो भन्ने चीनलाई पनि थाहा छ।
थाहा छ
यसअघि सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि भारत र चीनले यस्तै सहमति गर्दा सुशील कोइरालाले डिप्लोमेटिक नोट पठाए, चीन दुईटा पठाए, चीनले जवाब दियो, तर भारतले अहिलेसम्म जवाब दिएको छैन।
कतिवटा पठाए
चीनले थाहा पाउँदा पाउँदै फेरि यो पटक लिपुलेकमा नेपालको भूमिका विषयमा भारतसँग सम्झौता गरेर त्यो पास भयो किन भन?
होइन। यस्तो छ, कस्तो छ भने हरे
चीन यस्तो छ नि, भारतले हस्तक्षेप गर्दा अथवा नेपाल खतरामा पर्दा चीन छ भनेर हामी सोचिरहेको थियौँ नि त, चीनले पनि गर्यो क्या।
होइन होइन होइन, यो कस्तो हुन्छ भने राष्ट्र राष्ट्रको बिचको स्वार्थ बाहेक केही हुँदैन। त कसैले कसैलाई, हामी घर व्यवहार पनि हेरौँ न, घर व्यवहारमा कसैले कसैलाई तपाईँले 5 पैसा दिँदैन, हरेकको स्वार्थ हुन्छ। स्वार्थ मिट गर्छ भने त्यसलाई मान्छ, देउतै मान्छ। अब भारतसँगको व्यापार र नेपालसँगको स्वार्थमा उसलाई राष्ट्रिय स्वार्थमा कुन नजिक भयो त? एकछिनलाई भन्नुहोस् न, 17 सालमा राजा महेन्द्रले यो देश चाहिँ तपाईँकोमा यो बहुदलीय व्यवस्था नहटाएको भए धेरै सम्भावना छ। त्यही रिजन त्यही बेलामा भन्नुहोस् न, सिक्किम भारतले खायो, तिब्बत चिनले खायो। केही मान्छेको आशंका केही छ भने चीन र भारत दुइटै मिलेर आधी आधी गर्थे नेपाल, दुइटै त पुरै भारतलाई पनि खान दिँदैन, चीनले पनि खान दिँदैन, ब्यालेन्समै रहेर ल तराई जति भारत खाऊ, राजमार्गमाथि चाहिँ म चीन खान्छु भने भए त त्यतिखेरै देश जाने थियो नि।
ब्यालेन्समै रहन्थ्यो।
त्यसैले तपाईँको देश भारतले जोगाइदिन्छ, चीनले जोगाइदिन्छ होइन। तपाईँसित स्वार्थ मिलो, तपाईँको नजिक हुन्छन्।
हो,
एकछिनलाई भन्नुहोस् न, नेपालको आएर एमसिसी पास गर्ने, आज अमेरिकाका दुईटा प्लेन आउँदैछ नेपाल, नेपाली सेनालाई एउटा एयर एम्बुलेन्स, एउटा स्काई ट्रक, दुईटा प्लेन आउँदैछ, त्यो एमसिसी अन्तर्गत आउँदैछ।
कस्ता
हेर्नुहोस् त, यहाँ काम गर्ने एमसिसीका काम जम्मै। किन यो चाइनिजले ढिलो ढालो ढिलो ढालो यो रिङ रोड विस्तार गर्न किन ढिलो गर्दैछ? हेर्नुहोस् त, किन ढिलो गर्दैछ? तिमीलाई म रोड विस्तार गरिदिनु पर्ने, तिमी चाहिँ मेरो विरुद्धमा एमसिसी पास गरेर तिब्बतलाई अप्ठ्यारो पार्ने, त्यो पैसा नभएर हो र त्यो कलङ्कीबाट महाराजसम्म अथवा कहाँसम्म छ नि नारायण गोपाल चोकसम्म विस्तार हो नि। कति वर्ष भयो भन्नुहोस् त सडकको दुर्दशा गरेको। अब अहिले जापानले कलङ्की यो कोटेश्वर एरियामा फ्लाइओभर र अन्डरग्राउन्ड त चाहिँ ऊ बनाउनलाई पैसा दिँदै थियो, अब परेडले जान्छ। हेर्नुहोस् है, अब यहाँ
भिक्ट्री परेडले खाने
भिक्टी परेडले खान्छ, अनि बिपी मार्ग विस्तार पनि भिक्टी परेडले खान्छ। यस्ता कच्चा मान्छेलाई कच्चा वैद्यको औषधि खाएपछि यमपुरीको जात्रा,
कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा।
पुरीको जात्रा, यस्तै मान्छेलाई भोट हालेर जिताएपछि यो देशको दुर्दशा हुन्छ।
भनेपछि चिनले थापाई थापाई नेपालले गरेको हरकतका कारण यो गरे हो कि भारतको 1 अर्ब 40 करोड जनसङ्ख्यामा उसको व्यापार छ नि त, हामी त 3 करोड त हो।
हरकतका कारण के उसको मार्केट हेर्ने, हामी त केही हुँदै होइन, हामी त बुझ्यौँ न,
भनेपछि अघि तपाईँले भन्नुभएको थियो नि, दुईटा हात्तीले प्रेम गर्दा पनि मकैबारी ध्वस्त,
मिल्दा पनि मकैबारी दोष त, झगडा गर्दा पनि दोष, हामी त्यसैमा पऱ्यौँ।
झगडा गर्दा पनि मकै, हामी त्यहीमा पऱ्यौँ। अब यो के छ त उपाय, लिपुलेक फिर्ता ल्याउने उपाय?
अब पहिले यो देशमा जतिखेरसम्म राष्ट्रवादी सरकार आउँदैन,
त्यसो त सर 17 सालपछि त कालापानीमा सेना बसिरहेको छ, खै नेपालको सेना बस्नै सक्दैन।
होइन, त्यो सुन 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 होइन, त्यो एउटा निश्चित समय थियो।
राष्ट्रवादी महेन्द्रको पालामा पनि, वीरेन्द्रको पालामा
राजा महेन्द्रले त्यतिखेर बहुदलीय व्यवस्था नआएको भए त्यतिखेरको राजाले फिर्ता ल्याउँथे, त्यसैका लागि उसले चाहिँ तपाईँको राजालाई अधिकार हटा, राजा त मारि नै दियो, लाटालाई पनि थाहा छ
17देखि 27सम्म 28सम्म त राजा महेन्द्रले शासन गर्नुभयो नि, 17वटा फिर्ता गर्नुभयो, एउटा रह्यो किन,
थिए। 17वटा होइन, 17वटा चेकपोस्ट फिर्ता गरेकोमा स्याबासी दिए त नेपाली जनताले।
अर्को एउटा किन रह्यो क्या त्यो?
रह्यो त उसले त एउटा टाइम फ्रेममा गर्दै थियो होला नि त। तपाईँले 46 सालमा अधिकार सिद्ध्याइदिनु भयो,
अनि 30 वर्ष राजा वीरेन्द्रले पञ्चायत चलाउँदा त 30 28देखि 46सम्म त अझै 18 वर्ष चलाउनु भयो नि त, त्यस बेला पनि फिर्ता भएन नि,
चलाउनु भयो, ठिक छ त, समय होला, त्यसपछि किन नल्याएको त? कति 46 सालदेखि अहिले कति वर्ष भयो?
यिनी त सबै बेच्ने भइए,
होइन, बेच्ने उनले पनि के बेचेको थियो त?
अनि किन नल्यायो भने?
नल्याएको त टाइम फ्रेम भएको थियो न होला, परिस्थिति थिएन होला। यहाँ गर्ने चिनको हतियार ल्याउने बित्तिकै बहुदल आएन, देख्नुभयो नि चिनको बुझेँ मैले, गरेर त नक्कली परेड बुझाउन वामदेव गएको गयो वामदेव त बुझाउनलाई मालिकले बुझाएको,
अनि कम्युनिस्टका नेताहरू परेड खेल्दै गयो नि त, बुझाएछन् नि, योगेशहरू गएर झन्डा ओरै गार्दिए, ओरै गारेर झन् वैधानिक रूपमा बुझाए।
वैधानिक रूपमा बुझाए। उसैले पालन पोषण गरेका उसैका एजेन्ट हुन्,
अनि सुन्नु न, सरकारले त्यो कालापानीमा अथवा त्यो लिपुलेकमा हाम्रो सुरक्षा क्याम्प किन राख्न सक्दैन? नेपालको भूमि हो भने
उसैले बुझाएको त कुन सरकार भन्नुहुन्छ?
नेपाल सरकार
नेपाल सरकार यो उसैले पठाएको सरकार होइन। 17,000 मार्न बन्दुक दिएको त्यसै दिएको हो, काङ्ग्रेस र कम्युनिस्टका छोराछोरीलाई त्यसै पढाइदिएको हो, काङ्ग्रेस र कम्युनिस्टलाई हस्पिटलमा त्यसै निःशुल्क औषधि जम्मै देशै बेचिदिन्छन्, लेन्डु दोजाले बेचे होइन।
भनेपछि यिनीहरूले बेचिसके है। ओहो, भने त्यो कहिले फिर्ता, कसरी फिर्ता हुन्छ त अब?
गजब भएको जोगाउनुहोस् न, त्यसैमा गनिमत मान्नुहोस्।
यहाँ त हिजो कोही कोहीले त एकदमै यो चाहिँ भारतले लिजमा दिनुपर्छ भन्न थालिसके, मै हुँ भन्नेहरूले पनि त्यो
असल लिजमा होइन, यो त नागरिकताबाट जाँदैछ, गइसक्यो।
गइसक्यो है।
बाउ बेगरका बच्चा बच्ची नागरिक हुँदैछन् संविधानमा, यही संविधानमा ल्याएको।
अब ओली चिनबाट फर्के लगत्तै फेरि इन्डिया जाँदैछ,
गएर कतिचोटि गए अहिले के भयो, उच्चारण पनि गर्दैनन्।
कुरा गर्छ नि यो।
उच्चारण भन्दैछु म। धेरै चाहिँ जोइन्ट कम्युनिटीमा एउटा आयो, जोइन्ट वक्तव्यमा आयो भने नेपाल र भारतको सीमा विवाद शान्तिपूर्ण वार्ताद्वारा समाधान गर्ने, यति हो आज।
तर भ्रमणमा नि फेरि अचम्मको छ, एक दिनको छ, त्यो पनि दिल्लीमा होइन, बोधगयामा छ, त्यहाँबाट अयोध्यामा लैजाने रे रामलाई ढोगाउने।
अनि सिक्किमको बोधगया बुद्धि आओस् भनेर बोधगयामा लगायो।
हेर्नुहोस् त,
पहिलीको सम्झ सिक्किम बनाउँछु भने होइन, बोध बुद्धि आओस् भनेर गर्ने।
अनि त्यहाँ राम मन्दिरमा अयोध्या पुऱ्याएपछि ओलीले के भन्छन् त?
त्यो त ओलीका हनुमानलाई सोध्नु म हनुमान होइन, हनुमानको झोलो पनि होइन म भनिदिन्छ नि एउटा गजब महान रहेछन्, यहाँ पनि अर्को राम रहेछ, उहाँको अर्कै राम, यो चाहिँ ओली राम भनिदिन्छ कि बिग्रिएको छ।
राम छोरीमा होइन के गर्ने होला? यहाँ पनि आएर पछाडि छन्।
चामलिङ छँदैछ, शिव चामलिङ,
अनि ओली जानुभन्दा अगाडि बिहारमा आतङ्कवादी छिरे नेपालबाट भनेर भारतले फेरि कडाइ गरिरहेछ।
ओली चामलिङ।
कतै ओलीको भ्रमण प्रभावित हुने
अब त्यो अब त्यो यसो यो कस्तो हो भने अब यो ज्योतिषी कुरो भयो। हेर्नुहोस्, यो मैले पनि न्युजमा सुने, 4-5 जना भारतका आतङ्कवादी उता छिरे छिरे अरे छिरे अरे, त्यो त स्वाभाविक हो।
पाकिस्तानबाट छिरे, पाकिस्तानबाट नेपाल हुँदै छिरे।
र उसले जसले गल्ती गरेको छ नि त्यसको दोष त्यसले भोग्नुपर्छ। यो अवस्था नेपाललाई पुर्याउने कोही हो भने भारतै हो।
तर
यहाँबाट नेपालबाट तमाम सुन जान्छ नि, नेपालमा बस्दैन, फुली पनि जम्मै भारतै जाने हो। त्यसको परिणाम भोग्नुपर्छ उसले, उनले पनि चेत खानुपर्छ। नक्कलीका पछाडि हिँडेपछिको परिणाम के हुन्छ भन्ने उनले पनि बुझोस् न त।
अब के त सर समाधान? हेर्नु त देश त गयो त, जनता छैन, सबै देश छोडेर हिँडिसक्यो।
यो त जनताले जबसम्म त्यो त अपराधीका देशमा निरपराधी हिँडिसके, जम्मै अपराधी बाहेक कोही पनि बाँकी रहेनन्, जम्मै त्यही देख्यौँ त।
हामी पनि त्यही हो।
नगरपालिका जानुहोस्, गुन्डा बाहेक कोही छैनन्, अपराध र भ्रष्टाचार बाहेक कहीँ केही हुँदैन। हेर्नुहोस् त नेताको हालत हेर्नुहोस्, तपाईँको चाहिँ कम्युनिस्ट पार्टीका एमालेका मान्छेलाई मुद्दै लाग्दैन। हेर्नुहोस् त, ऐन सिंह मार, ऐन सिंह मार अरे महेश के के छन् के के छन्, यस्ता 50वटा छन्।
होइन महेश बस्नेत।
अनि नेपाली जनताले अपराधी बाहेक पत्याउँदै पत्याउँदैन, के गर्नु त?
अनि अब राम राम भन्ने हो, कहाँ थाप्ने बालकृष्ण नेउपानेले हरेस खानुभयो।
अब के गर्नु त, अरू के उपाय? नेपाली जनता यही सद्बुद्धि आयो, तपाईँ कोदो रोपेर धान फल्छ।
अनि राजावादीले पनि त गर्न सकेन नि खै त।
अब त्यो पनि त्यसको पनि आफ्नै समस्या छ। 87 वर्ष नपुगी राजावादी नै हुँदैन। अब यो पनि राजाको समस्या छ।
अब जनतालाई के भन्नुहुन्छ के
अब पहिले जनता, देश जनताले राख्नुपर्छ। हेर्नुहोस्, यी अपराधी त भोलि सिक्किममा ल्यान्डु दर्जे होला, यिनीहरूले त भोलि बिर्ता लिएर जालान्, उनीहरूले त सुख चयन गरन्, संसार जम्मै छोराछोरी अमेरिका र बेलायततिर छन् अरे। हुँदै हुँदै बाबुरामकी छोरी पनि बेलायत पढ्दै रहेछ, यहाँ सोझा मगरलाई उकास्दा उकास्दा उर्याउँदा उर्याउँदा के अरे सूर्य आयो मरे। जम्मै कोही पनि यहाँ छैन, कसैलाई यो सिस्टमप्रति र देशप्रति माया ममता छैन। जनता पनि अपराधीका पछाडि कुदेका छन्।
यस्तै चल्छ
त्यसैले म चाहिँ देशको भविष्य त्यति उज्जवल देखिराखेका छैन। अब जनता बुझेछन्, अब राम्रो छनौट गर्न सकेछन् भने आउँदो चुनावमा होला अथवा आन्दोलनमा होला। आन्दोलनको पनि त्यस्तो सुरसार देखिएन।
होइन भने यस्तै चल्छ,
अब यस्तै यस्तै घटर घटर बिग्रिया गाडी ठेलठाल गरौँ त्यसै त्यसै घटर घटर चल्छ, अर्को कुनै विकल्प देखिएन।
घिसीपिटी गर्दै चल्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।